अमेरिका पुगेका बीपी कोइराला मृत्युदण्ड भोग्नु परे पनि भोग्छु भन्दै यसरी नेपाल फर्केका थिए। प्रस्तुत छ 44 वर्ष अघिको दुर्लभ अन्तर्वार्ता।
They am released on parole, which means I have to go back.
BP जयन्तीको अवसरमा सामाजिक सञ्जालमा स्वर्णिम वाग्लेले सन् 1977को एक दुर्लभ भिडियो सेयर गरेका छन्। सन् 1977मा घाँटीको क्यान्सर उपचारार्थ जेलबाट अमेरिका पठाइनुभएका बीपी कोइरालालाई प्रतिष्ठित पत्रकार जिम लेहरर र रबर्ट म्याक्टिनले सोधे, यस्तो अवस्थामा किन नेपाल फर्कने भन्दै।
I have to keep faith with the king. You know, I was released specifically for medical treatment here.
अमेरिकाको राष्ट्रिय अभिलेखालयबाट प्राप्त उक्त अन्तर्वार्ता लिएको पनि अहिले 44 वर्ष भइसकेको छ। देशको पहिलो निर्वाचित प्रधानमन्त्री बीपी कोइरालालाई 2017 साल पुस 1 गते राजा महेन्द्रले अपदस्थ गरेर जेल हालेका थिए। त्यस लगत्तै निर्वाचित संसद भङ्ग गरेका थिए। यसरी जननिर्वाचित प्रधानमन्त्री बिना मुद्दा 8 वर्ष जेल बसेपछि विक्रमसम्म 2025 सालमा उनलाई निर्वासनमा जान दिइएको थियो। बीपी बनारस गएर बसे, तर फेरि अर्को 8 वर्षको निर्वासित जीवन पार गरेपछि विक्रम सम्वत 2033 सालमा उनी नेपाल फर्किए। त्यस लगत्तै उनलाई राजद्रोहको मुद्दामा पक्रेर फेरि जेल हालिएको थियो। जेलमा हुँदा नै बीपीको घाँटीमा क्यान्सर देखिएपछि उनलाई जेलबाट नै उपचारको लागि अमेरिका पठाइएको थियो। त्यही बेलामा त्यहाँका पत्रकारहरूले उनीसित अन्तर्वार्ता लिएका थिए। यो अन्तर्वार्तामा उनीहरूले बीपीलाई प्रजातन्त्रको प्रतीक भनेर सम्बोधन गरेका थिए। पत्रकारहरूले बीपीलाई नेपाल किन फर्किन लागेको भनेर सोधेको प्रश्नमा बीपीले उत्तर दिएका थिए, मैले राजामाथि विश्वास गर्नुपर्छ, म खासमा यहाँ उपचार गर्नको लागि रिहा गरिएको हुँ, म प्यारोलमा रिहा भएको हुँ, जसको मतलब हुन्छ म फर्कनुपर्छ। अनि मैले राजासँग बाचा पनि गरेको छु फर्केर मुद्दा लड्छु भनेर। अनि दोस्रो कुरा, मैले मेरा आफ्ना जनताहरूप्रति विश्वास गर्नुपर्छ, मेरा कमरेड जो मसँग प्रजातन्त्र पुनर्स्थापना गर्न सङ्घर्ष गरिरहेका छन् उनीहरूको पनि विश्वास गर्नुपर्छ। यिनै दुई कारण हुन् म नेपाल फर्कन चाहनुका।
So these are the two reasons why I should go back.
What do you expect to happen to you when you go back?
त्यसमा पत्रकारले सोध्छन्, यहाँबाट फर्किएपछि तपाईँले के हुन्छ भन्ने अपेक्षा गर्नुभएको छ? त्यसमा बीपीको जवाब थियो, हेर्नुहोस्, यो राजाको कुरा हो, मेरो विरुद्ध केही गम्भीर आरोपहरू लगाएका छन्, म माथि 7 आरोपहरू छन्। अनि त्यसपछि बीपीले भन्छन्, आठौं चार्ज मृत्युदण्ड हो।
Each charge carries death penalty.
That situation at the worst. Why don't you just stay in exile? Why are you so determined to go back?
पत्रकार भन्छन्, तपाईँ किन निर्वासनमा नै बस्नुहुन्न, किन फर्किन्छु नै भनेर दृढ हुनुहुन्छ? जसमा बीपी भन्छन्, मैले यसको उत्तर दिइसकेँ। अनि त्यसमा पत्रकारको प्रश्न, मेरो मतलब तपाईँको व्यक्तिगत कुराको बारेमा, मैले बुझेअनुसार तपाईँका अत्यन्तै निकट व्यक्तिहरू जेलमा छन्। यसमा बीपी भन्छन्, हो, मेरा साथीहरू जेलमा छन्, मेरो परिवारका सदस्यहरू विरुद्ध वारेन्ट छन् भन्दै उनले आफ्नो जेठो छोरा प्रकाश कोइराला भारतमा निर्वासित भएको र उनी फर्कन नपाउने कुरा गरेका थिए। त्यस्तै उनले आफ्ना छोरा शशाङ्क पनि गद्दारीको मुद्दा खेपिरहेको बताएका थिए। त्यस्तै उनले शैलजा आचार्यको बारेमा पनि कुरा गरेका थिए, जो उनीसँगै निर्वासनबाट नेपाल फर्केकी थिइन् र उनी नेपाल फर्केपछि जेल परेकी थिइन्। शैलजाको बारेमा उनले नेपालकै एकमात्र महिला राजनीतिक बन्दी भएको पनि बताएका थिए। यसमा पत्रकारले भन्छन्, धेरै मान्छेहरूले तपाईँ नफर्के पनि कुरा त बुझ्छन् नि भनेर पनि भनेका थिए। त्यसमा उनले भनेका थिए, यहाँ बस्दा स्वास्थ्य उपचार सजिलो होला, तर त्यहाँ मेरो उपस्थितिले मात्रै पनि ठूलो राजनीतिक असर गर्छ। मेरो विचारमा कैदी हुँदा नै राजनीतिक अधिकारको सङ्घर्षमा बढी उपयोगी हुन्छ।
But if I am there, I think the very presence will have a political impact. Other than if I stay away, then I think my being a prisoner is more my contributing my share in the struggle for democratic rights.
Thank you. We have to end it there. Thank you very much for joining us, and we wish you a safe journey. Thanks, Jim.
यसरी बीपी कोइराला नेपालमै फर्केर मृत्युदण्डको सजाय पाउन पनि तयार भएर अमेरिकाबाट नेपाल फर्केका थिए। त्यसअघि 2033 सालमा नेपाल फर्किनुको कारणको बारेमा उनले भनेको एक अन्तर्वार्ताको छोटो भाग फेरि म प्रस्तुत गर्दछु। त्यसमा उनले नेपाल फर्कनु र मेलमिलापको नीति भनेको के हो भन्ने बारेमा भन्ने कुरा प्रस्ट्याएका थिए।
राष्ट्रिय मेलमिलाप भनेको 2017 सालमा जुन राजा र प्रजाका बीचमा राजा र जनताका बीचमा जुन एउटा ठुलो पर्खाल खडा भएको थियो, त्यो पर्खाल तोडेर राजालाई जनताको समक्ष ल्याउने त्यो प्रयास नै मेलमिलापको प्रयास हो। राजा र प्रजाका बीचमा मेलमिलाप गराउनु नै मेलमिलापको प्रयास हो।
2033 साल पुस 16 गते अर्थात् डिसेम्बर 30, 1976मा बीपी कोइराला नेपाल ओर्लेका थिए। विमानस्थलबाट नै उनलाई हिरासतमा लिएर सुन्दरीजल जेल चलान गरिएको थियो। बीपीको स्वास्थ्य अवस्था बिग्रदै जाँदा नेपालमा त्यसको उपचार सम्भव नहुने भएपछि तत्कालीन राजदरबारले उनलाई रिहा गरी थप उपचारको लागि अमेरिका पठाएको थियो। 2077 साल जुनमा अमेरिका पुगेका बीपीले अगस्त महिनामा शल्यक्रियापछि तत्कालीन अमेरिकी राष्ट्रपति जिम्मी कार्टरसँग भेट्ने चाह राखेका थिए। त्यसै बेला उनको एउटा भिडियो अन्तर्वार्ता रेकर्ड भएको थियो। राष्ट्रपति कार्टरसँग त्यति बेला उनको भेट हुन सकेन। उनलाई फाँसी सजाय समेत हुन सक्ने मुद्दा अदालतमा विचाराधीन रहेको समयमा धेरैले नेपाल नफर्कन सुझाव दिइरहेका थिए। उनी अब नेपाल फर्कँदैनन् भन्ने चर्चामाझ आफूलाई प्राप्त सुझाव र अनेकन अनुमानलाई चिर्दै बीपी 1977 नोभेम्बर 9 तारिकमा भारत हुँदै पुनः नेपाल फर्किए। पुनः उनी विमानस्थलबाटै पक्राउ गरी उनलाई हिरासतमा पठाइयो। बीपीसँग अन्तर्वार्ता लिएको भिडियो अन्तर्वार्ता 1977 अगस्त 24 तारिकमा प्रसारण गरिएको थियो। फाँसी सजाय हुन सक्ने सम्भावना हुँदाहुँदै जोखिम मोलेरै नेपाल फर्केका बीपी कोइरालाको बारेमा तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
I have to keep faith with the king. You know, I was released specifically for medical treatment here. And I'm released on parole, which means I have to go back. And I told the king that after the treatment I would return to prison and to face the trial. And then secondly, I have to keep faith with my own people, my comrades, people who have fought, who are fighting alongside me for the restoration of democratic rights. So these are the two reasons why I should go back.
What do you expect to happen to you when you go back?
You see, this is the king by when I am facing serious charges. There are 7 cases against me.
Charges of treason and trying to overthrow the government by force.
Yes. Government, yes, And each charge carries a death penalty.
And so on.
That situation at the worst. Why don't you just stay in exile? Why are you so determined to go back?
First of all, this I told you, I think I have answered that question.
But I mean, in a personal way. I mean, you've got family, members of your family who are still in prison, I understand, very close friends who are still there.
My friends are there, and there are warrants of arrest against some members, like my eldest son is in exile in India, he can't go back. And then my youngest son is also facing charges of treason and all that. And my sister-in-law and one of my nieces in prison. She went back to Nepal with me, and she is in prison. She is the only woman political prisoner in Nepal.
Wouldn't a lot of people in your present situation and circumstances understand if you chose not to go back?
Because what will I do if I stay away, except for care for my health? But if I am there, I think the very presence will have a political impact. Otherwise, if I stay away, then I think my being a prisoner is more my contributing my share in the struggle for democratic rights.
2007 सालको क्रान्ति हुनुभन्दा पहिले नेपालीलाई गोर्खाली भन्थे। हामीहरू विराटनगरबाट काठमाडौँ जाँदाखेरि नेपाल जाने भन्थ्यौँ, त्यो तपाईँहरूलाई पनि सम्झना होला। विराटनगर गयो भने मधेस जाने भन्थ्यौँ, नेपाल भन्दैनथिए। अच्छा, त्यसपछि चाहिँ नि के थियो भनेदेखि बाहुनको अर्को ल थियो, छेत्रीको निम्ति अर्को ल थियो, मगरको निम्ति अर्को ल थियो, बाहुनले चाहिँ कसैसँग बिहा गर्यो भनेदेखि त्यसको एक किसिमबाट त्यो थियो। यो त अनि जब 2007 सालको क्रान्ति हुँदाखेरि मलाई लाग्छ नेपालको इतिहासमा पहिलाचोटि मलाई लाग्दछ कि जातिलाई बिर्सिकन यो क्रान्तिमा लागे बाहुन, छेत्री, नेवार, मगर, गुरुङ सारा लागेर राणाले सिद्ध्याउनुपर्छ भन्ने त्यो गरे। त्यो पहिला अपसर्ज नेसनल इमोसनको त्यही बखतमा भयो। अनि हामीहरूले कल के दियौँ भनेदेखि जय नेपाल भनेर हामीले कल दियौँ। हामीले भन्यो नेपाल भनेको महाकालीदेखि मेचीसम्मको हो भनेर। नत्र हाम्रो पल्टनलाई चाहिँ गोर्खाली राजा, राजाले गोर्खाली राजा भन्थे, नेपाली राजा भन्दैन थिए।